जामसाम यस्तो गाग्रङ गुग्रुङ हिलो सिलोलाई रेडी भएर हिँड्नुपर्छ यो बाटो हिँड्दा। अब दाजुले पुस्काउँदै हुनुहुन्छ है चिज गर्नलाई। हेलो साथीहरू, good afternoon and welcome back. Good afternoon from Mugling, Mugling बजार चितवन। आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आजको यात्रा अब हुँदैछ काठमाडौँतिर, पृथ्वी राजमार्गको पूर्वी खण्ड मुग्लिनदेखि मलेखु, मलेखुदेखि नौबिसे दुई खण्डमा विस्तारको काम भइरहेको छ। हामी सबैलाई थाहा छ यो रोड कस्तो भइरहेछ, कतिसम्म विस्तार भयो, के छ हैन, यात्रा गर्न सकिन्छ सकिँदैन। चितवनबाट काठमाडौँ अथवा काठमाडौँबाट पोखरा जानलाई यो बेस्ट हुन्छ कि हेटौँडा हुँदै आउँदा बेस्ट हुन्छ, त्यो कुरा बताउनेछु। काठमाडौँ यहाँबाट 105 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ। टाइम अपडेट 1:25, 1:25 गयो। डिपार्टमेन्टल अफ रोड विदेशी सहयोगमा, ऋण सहयोगमा बन्दैछ हाम्रो राजमार्ग विस्तार। हेरौँ अब कहाँ कहाँ के के भइरहेछ। यता त काम भएको छैन, भए जस्तो देखिएन, बाँकी राख्नुपर्छ भत्काउनलाई। यो काठमाडौँ जाने प्रमुख राजमार्ग पनि हो, सबैभन्दा व्यस्त राजमार्ग नेपालकै। त्यो भएर हाम्रो यात्रालाई एकदमै आनन्दपूर्वक अगाडि बढाउनु पर्ने हुन्छ, नातिकन बिस्तारै छिटो अगाडि बढ्नुपर्ने हुन्छ। ब्याङऱ्याङ ब्याङऱ्याङ छ। यही हो मेरो यात्रा जर्नी सेयर गर्छु। मजाले घाम लागेको छ, जाडो महिना भए पनि मौसम भए पनि। गइदिउँ अगाडि। सावधान रोड वर्क्स। अब यहाँबाट काम सुरु भएको हामी अलिअलि देख्न सक्छौँ। भनेको उता त्यो नाली बनाएर डब्बा हाल्ने काम भएको छ अलिकति खोदलेर। सावधान निर्माण कार्य भइरहेको छ। के निर्माण भइरहेछ यहाँ? ओहो, यता खोदल्ने काम भयो, यतातिर ढलान भएछ नि एक लेन त। यो हो मनोकामना केबल कार। जय मनोकामना माई। सबैको यात्रा दिन समय शुभ होस्, शुभ पलको कामना, प्रगतिको कामना। मेरो नि यात्रा सफल रहोस्। लागौँ अगाडि। जाडो जाडो पो भयो त हौ। कङ्ग्रङ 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 कङ्ग्रङ।
यो हो रमाइलो डाँडा। यहाँनिरबाट अब भेटिन्छ चिल्लो बाटो अलिकति। है 4 लेन छ यहाँनिर। ल उतापट्टि त टप लेयर पनि सकियो जस्तो छ, यतापट्टि बाँकी नै छ। दामी फराकिलो बाटो भइसकेको छ यतातिर। पृथ्वीराज मार्गको पश्चिम खण्ड पोखरातिर साइडमा हामी 4 लेन डिभाइडर, कहीँ धेरैजसो सहरी क्षेत्रहरूमा बजार क्षेत्रहरूमा 6 लेन देख्छौँ भने यता पूर्वी खण्डतिर हामी 6 लेन त धेरै कम ठाउँमा देख्छौँ, 4 लेन अनि डेडिकेटेड 3 लेन। डेडिकेटेड 3 लेन भनेको 2 लेन पुरै अनि एउटा एक्स्ट्रा लेन, त्यस्तो मात्र हुन्छ यता। दाइको गाडी के भयो? यो हो कुरिन्टर इच्छा कामना गाउँपालिका, चितवनको एकमात्र। लेफ्ट साइडमा छ the one and only Trishuli नदी। घाम लाएर मजा रमाइलो भइरह, तर धुलो धुलो छ फेरि। यहाँनिरको पुल सकिने क्रममा रहेछ। ल अब सकियो, अब भत्किएको बाटो आयो। उछिन्न निषेध डाइभर्सन, दाइको भर्सन, ढकी खोला पुल कडा तरिकाले बाँधिरहनु भएको छ त दाजुहरूले। बन्दै गरेको बाटोमा हल्का हल्का जाम भेटिनु स्वाभाविक हो। दाजुहरूले कङ्क्रिट हाल्दै हुनुहुन्छ। म यहाँ अगाडि साइड लाउँछु। ल अगाडि साइड लाउँछु भने दाजु झन् अगाडि पुगिदिनु भयो। काम भइरहेको अवस्था गाइज, गाइज त नभन्नु पर्ने हो, साथीहरू। अगाडि जान पाइन्छ कि दाइ? ओ यत्रो चाहिन्छ क्या बाटो बढाइसकेपछि भत्काउने हो नि। अब आयो फेरि विस्तारित खण्ड। ओहो हो, ठुलो बाटोमा आउनुको मजै बेग्लै छ।
सब त्यताको धुलो जति यहाँ आएर यसमा त यहाँ त एक ट्रक माटो थुप्रिसक्यो ल। यता पनि दाजुहरूले सेफ्टी ब्यारियर गराउँदै हुनुहुन्छ। यो नयाँ बनाएको यो यति फराकिलो हुन्छ यहाँनिर। फेरि पर्यो अर्को जाम। थोपा हुम शीतको थोपा हुम दिएन जलो होइन। ए बिजा आएर रोकेर बस्नेलाई कसले दिन्छ बाटो? त्यो that's not fair दाजु। तपाईँ सानो गाडी होइन, ठुलो गाडी हो, त्यस्तो गर्नु हुन्थेन। वाह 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 वाह, यो दाजु जङ्गिएको लौ हेर त्यो। यसरी त कहिल्यै नखुल्ने जाम पर्छ नि। हाइस दाजुहरूलाई कसले सक्छ? अ अ अ अ जाममा परेको अवस्था। ओहो दाजु धुलो पो उड्यो त, यति काम भइरहेछ ल। हामीमा अनुशासन नहुँदाखेरि काम गर्नेहरूलाई नि दुःख। आहाहाहाहा, पुरै हिलो हिलो गराएर है दाजुले धुलो उडाइदिनु भयो फेरि। रन्किम रन्किम पुरा खाली बाटो, जामसाम यस्तो गाग्रङ गुग्रुङ हिलो सिलोलाई रेडी भएर हिँड्नुपर्छ यो बाटो हिँड्दा। अब ब्रेकहरू टायरहरू राम्रोसँग चेक गरेर हिँड्नुपर्छ। यसमा खेस्लक्क खेस्लक्क जाने सम्भावना धेरै हुन्छ।
फाइनल्ली आइपुग्यो मौवा खोला। मौवा खोला आएपछि बाई बाई चितवन। जिल्ला ट्राफिक कार्यालय गजुरी धादिङ। Welcome to Dhading. काम चाहिँ ठाउँ ठाउँमा भइरहेकै छ, तर यो साइड प्लेन बनाएपछि त धेरै अलि फराकिलै देखिँदो रहेछ। त्यहाँ जाम परेको छ, एउटा गाडी छिस्स त्यहाँ बङ्गिएको हुनाले त्यो भएको हो, धेरै ठुलो जाम छैन त्यो, तर जाम त छ। यहाँ यस्तो खल्टाखुल्टी छ, हिँड्नै नसकिने बाटो भयो त। ल टङ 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 tongue. यहाँ आउने पनि गाडी कट्न सुरु हुने पनि भयो। अब यो जाममा पछाडिको जाम थपियो भने यहाँ भद्रगोल हुन्छ। हामीमा अनुशासन छैन। यहाँ भइरहेछ दुवैतर्फ काम, अपरेटर दाजुको आराम। के हिसाबले तेर्सो बनाएको यो बाटो है, यो साइड अगाडि ख्यास्स बाङ्गिन जान नि भएन, हुँदो रहेछ क्या हो, हुँदो रहेछ हुँदो रहेछ। जे होस् पहिलाभन्दा धेरै ठाउँमा काम भएको देखियो। भनेपछि अगाडिबाट गाडी आएन भनेपछि अगाडि पनि जामै छ। बरु पहिला जस्तै रोकेर बनाइदियो भने नि बरु दिउँसोमा रोक्नै बनाइदिए भइहाल्थ्यो। यस्तो यो पुरानो छोडेर बनाएको भए सही हुन्थ्यो होइन, यति त सरर हिँड्न पाइन्थ्यो, अलिअलि ड्याङ्ग्र्याङ डुङरुङ भए पनि। पुरै भत्काएको ठाउँमा चाहिँ बिजोकै हो क्या। पारितिर त पुरै टनेलै टनेल छ त तरकारी। टाइम अपडेट 2:13, 2 बजेर 13 मिनट गयो। जम्मा म 19 किलोमिटर आएको छु मुग्लिनबाट। कसरी हुन्छ यसरी राजमार्गको यात्रा? अब उताबाट गाडी आएकै छैन होइन, यसको मतलब अगाडि जाम हुनुपर्छ नि त होइन। अलिअलि त आइरहेको छ छिटपुट। यो हो मजिमटार, जस्तो फराकिलो चिल्लो बाटो भएको ठाउँ त टेन्सनै छैन।
हो बिजोग, धुलो पनि के उड्नु पर्यो होला। फाइनल्ली आइपुग्यो कृष्णभिर। आयो ल, अब अलि एकछिन चाहिँ अलि मजा हुन्छ। हतार किन, बाटो एकतर्फी छ। हजुर हजुर। आहाहाहा, फेरि जाम पर्यो। आठ ए बेसमेन्ट बनाउने काम भएछ यता। यता त ओटासिलै भएछ क्या। दाजुले पुत्ताउँदै हुनुहुन्छ है पिच गर्नलाई। यत्तिको बाटो पाए पनि हुन्थ्यो नि हो जिन्दगीमा। ओहो, धुलो उडाउनै पर्छ है त, सफा गर्नै पर्यो, नै भने अलकत्र बस्दैन है। पुत्ताको दाजुले बहिनीले नोकरी गर्दै हुनुहुन्छ ड्युटी। यो हो बेनीघाट। टाइम अपडेट 2:34, 2 बजेर 34 मिनट गयो। जम्मा 31 किलोमिटर, 31 किलोमिटर हिँड्नलाई 1 घन्टा लाग्यो भनेपछि 90 किलोमिटर हिँड्नलाई 3 घन्टा लाग्ने भयो। काठमाडौँ पुग्दा 4 घन्टा लाग्ने भयो। होप हेरौँ, या मलेखुभन्दा अगाडिको खण्ड, मलेखु नौबिसे खण्ड चाहिँ अलि धेरै बनिसकेको छ जस्तो लाग्छ मलाई। मलेखुमा ब्रेक लिनुपर्ने हुन्छ। यो हो शीतल बजार। यो पाखामा घाम लागेको छैन। फाइनल्ली मलेखु आइपुगेको अवस्था।
मलेखु रेस्ट लिनुपर्छ, माथिल्लो मलेखुमा, उपल्लो मलेखुमा। टाइम अपडेट 2:41, 2 बजेर 41 मिनट गयो। पेनेघाट रोराङ गाउँपालिका, गजुरी गाउँपालिका। अब ब्रेक लिनुपर्छ यता घाम लागेको ठाउँमा। ओके, मलेखु ब्रेक पनि आधी घन्टाकै भयो। अब मलेखुबाट यता अर्को खण्ड हो। होप यो चाहिँ अलि धेरै बनिसकेको छ जस्तो लाग्छ मलाई पहिलेदेखि नै। अब यहाँबाट नौबिसे मलेखु सडक खण्ड। टाइम अपडेट 3:10, 3 बजेर 10 मिनट गयो। यो हो फुर्के खोला। काठमाडौँ अझै 64 किलोमिटर। टङ रङ डङ रङ डुङ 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 डुङ। यता खाल्टो गराएर राखेको छ। रोयल धादिङ धुवाकोट, सोचे जस्तो हुन्न जीवन। हजुर दाजु, जीवन सोचे जस्तो हुँदैन, त्यही भएर गाह्रो भइरहेछ। गजुरी आयो, गजुरी। यो हो गजुरी बजार धादिङ। अजबगढ की रानी। दाजुले त सलै सल बाँधेर हिँड्नु भएको त। ओहो, टिप्पर दाजुहरू। ओहो, दाजुको ट्रक कम लामो छ त। फाइनल्ली दाजुलाई जित्ने मौका पाइयो। यता बाटो राम्रो हुनुको कारण भनेको विस्तारका लागि यता भित्तो पनि बनाएको होइन, तलतिर पनि यस्तो वालहरू यो भत्काउने कामहरू भइरह नि त, तर यो बिचको बाटो चाहिँ यथावत छ क्या, उहाँ लगाए होइन, तर यो भत्का छैन नि त पहिलाको दुई लेन। त्यो भएर मलेखु नौबिसे खण्ड चाहिँ हल्का सहज लाग्छ यात्रा गर्न। तर अब यो भत्काउन थालेपछि यहाँ झन् बिजोग हुनेवाला छ। यता पनि धरापै बनाएर राखेको छ, कम्तीमा एउटा डोरी सोरी स्टिकरवाला लाइनिङ लगाइदिए भए हुन्थ्यो। यो खाल्टो नपुरेर होइन, रातको समयमा खुल्ला छ नि त हाइवे। ओहो यतापट्टि हो यसरी अब कालो पत्री उक्काएपछि बल्ल ठिक हुन्छ। अब यो पोल कहिले सार्ने हो? सबभन्दा त यो बिजुली पोल होइन, त्यत्रो विद्युत प्राधिकरण समेत छ आफैमा। गङरङ गङरङ भत्का ठाउँ यसरी भत्काउनु पर्छ, तल गहिरो माथि अर्को गराएर, यताकाले उता जितेर च्यापेर तेर्स्याएर जाम त हुँदैन। अब यस्तो सम्म भएको ठाउँ अगाडि जानै पर्यो, तेर्स्याउनै पर्यो, नअटेसी ठेलम ठेला ठेल अनि जाम। जाम पर्यो जाम पर्यो। यहाँ पानी हाले चिप्लिन्छ कि भन्नु पर्यो। धन्न धुलो उड्नुभन्दा त यतिको ठिक छ। आइ यता यता नि काम द्रुततर गतिमा भइरहेछ त, खाल्टै खाल्टा। अगाडि जाम परेर खुले जस्तो छ क्या ट्रकहरू जति। दाजु जान्छु ल, हो चिप्लिया छ त। राइट, दाजुहरूले कसेर हाल्दै हुनुहुन्छ ल। ओहो अब दाजुहरू यता लाइन लाएर आउनुभयो, अब के गर्न सकिन्छ त, मतलबै छैन हाम्रो दाजुलाई। बिन्दास पारामा यस्तो घाक्ले घाक्ले गर्ने ठाउँमा पनि जित्नु परेछ। अलि राम्रो होला यता भनेको त झन् भक्ल भक्ल भएछ नि। ल यता चाहिँ माटोकै ग्राभेलकै चिल्लो भएन, खरो खरै छ, तर जे होस् देख्दा चाहिँ फराकिलो देखिया छ पहिलाभन्दा। र सबभन्दा दुःख चाहिँ यस्तो यो पोल अब पहिल्यै हटाउनु पर्ने हो नि त यो पोल होइन।
धेरै छ क्या बाधक कुराहरू, बाधक कुराहरू। एक अर्काको अधिकार क्षेत्रहरू खप्टिँदाखेरि अब त्यो विद्युत प्राधिकरण बाहेक अरूले छुनु पाउँदैन, त्यो पुल चलाउनु पाउँदैन, हलचल गर्नु पाउँदैन। ढलवालाले बाहेक अरूले त्यो खोदल्न पाउँदैन तलतिर। पानी खाने पानीको त्यस्तै छुट्टै छ फेरि। त्यस्तै कुराले गडबड गरेको छ। ल यता त दाजुहरूले ल्याएर थप्दै हुनुहुन्छ। ओहो, पिच रोड आयो, चिल्लो रोड। यो हो आदम घाट। अब धेरै जसो खण्डहरू यहाँबाट अगाडि बिच बिचमा यस्तो पिच भएको आउँछ होइन, जसले केही राहत दिन्छ। यो तलको लेयर त माथिको लेयर, अझै फिनिसिङ टच होला माथिबाट। जति जति लेयर थपिँदै जान्छ त्यति त्यति स्मुथ हुँदै जाँदो रहेछ पिच। जाम पर्यो, जाम पर्यो, दुई लाइन भइसक्यो यहाँनिर। अगाडि हुनुहुन्छ फुल्ली लोडेड दाजु। अहो गडबड। ओ सबले यसरी तेर्सियासी कुरो बिग्रिन्छ क्या। टिप्पर दाजुको फेरि पारै बेग्लै छ। यता पनि अलकत्रा हाल्दैछ। म त छिर्दिएँ त। ओहो चिल्लो बाटो धकेलियो धकेलियो, जाम धकेलियो। त्यही यार, यो बाटो त हिँड्नै नसकिने हो नि त यसरी त यार। कुन दिन यो जाम बढेर 3 दिन नखुल्ने बन्छ यो त। तैट। ओ ओ ओ ओ ओ ओ दाजुले आवेशमा आएर हात ठडाएर गाली दिइसक्नुभयो। ओ यता त भएछ त चिल्लो। फाइनल्ली गल्छी आइपुगेको अवस्था। गल्छी। अब यहाँबाट नौबिसेसम्म दुखै छ फेरि, भत्काइरहेकै छ। नौबिसेबाट नागढुङ्गा चाहिँ बनिसक्यो बरु।
अब यताको बाटो बन्द भएको अवस्थामा यहाँबाट लेफ्ट लिएर नुवाकोट टोखा छरेको बाटो जान सकिन्छ यहाँबाट। त्यसको भिडियो I बटनमा आइरहेको होला, चेक गर्नु होला। अहिले चाहिँ यता बन्द त छैन, अब यहाँबाट नौबिसेसम्म अलि कष्ट गर्नुपर्ने हुन्छ। गल्छी कट्यो, लागौँ अगाडि। अब बाटो खाली छ भने चाहिँ अगाडि जाम परिरहेको छ क्या, 100% हो। अहिलेसम्म म 62 किलोमिटर आइपुगेँ। टाइम 3:49, 3 बजेर 49 मिनट गयो। यो चाहिँ नयाँ फराकिलो बाटो हो, त्यही भएर यतातिर जाम भेटिँदैन, आनन्द हुन्छ थोरै थोरै। यतातिर यता लेयर थपिएछ बेस लेयरबाट। पारी पारी घाम लाहा, पारी घाम लगाएर यहाँ न्यानो नहुने है। No risk, no risk, it's my life. अब आनन्दले ओभरटेक गर्ने नै के छ र होइन। सबै यस्तै बराबरको आनन्दको पिच होइन, यस्तो घ्याक्रा घुग्रो खाल्टा नभएको रोड भयो भने 105 किलोमिटर भनेको लगभग 2 घन्टामा सजिलै यात्रा गर्नुपर्ने होइन। अब गाह्रो छ, बन्दैछ, होप आशा गरौँ राम्रो बन्नेछ। बनेपछि फेरि भत्की नरहनेछ। फेरि अब बनाउँदै पछि फेरि टाल्न थाल्यो भने कहिल्यै रोड राम्रो हुँदैन। यति त मैले भ्याउँछु। यो हो सिमले बजार। ओहो, दाजुले धुवाँ पनि पानी पनि सब यस्तरी पानी चुहाएर हिँड्न त नपाई दाजु यो जाडोमा। बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको हो त नि दाइ। बिस्तारै पनि भएन र हो के, हतार गर्नु परेको। फाइनल्ली महादेव बेसी आइपुग्यो। अब लाग्नुपर्ने हुन्छ उकालो। हिँड्दा हिँड्दै यस्तो खाल्टो आउँछ, ब्याङ्ग्र्याङ ब्याङ्ग्र्याङ, गाह्रो छ नि। अब यो पुरानै पिच हो, यतातिर भत्काउनै छ होइन। हामी नेपालीलाई दुःख पनि किस्ती किस्तीमा मिल्छ, एकैचोटि मिल्दैन होइन। पहिला उताको अलिकति भत्काऊ, पछि यताको अलिकति भत्काऊ। यस्तो धराप त छ खल्टा। यता जान्छु दाइ, सरी दाइ। यस्तो बाटो आएर अनि एक्कासी आउँछ यस्तो बाटो। राइट, धुलो। ओहो दाजुहरू अझ यताबाट पेलिरहनु भयो दुवैतिरबाट धुलो। है फेरि पर्यो जाम। फाइनली धार्के त आइपुग्यो। 80 किलोमिटर भनेपछि 105लाई अझै 25 किलोमिटर बाँकी छ। अब धार्के सीतापाइला पनि जान सकिन्छ यहाँबाट लेफ्ट लिएर, तर अब यहाँबाट 4 किलोमिटर जति नौबिसेसम्म दुःख हो, थोरै दुःख त्यति हो, यहाँबाट छिर्ने हो। तर यतैबाट गइदिउँ, यताबाट पनि राम्रो छ बाटो अहिले, जाम छैन भने। तर अल्टरनेटिभ रोडको रूपमा हामी धार्के सीतापाइला प्रयोग गर्न सक्छौँ। यता खुब बिग्रिएको बाटो थियो, यता भत्काइएछ। धार्के नौबिसेतिर पनि व्यापक रूपमा भत्काएर सकिएछ। के गर्छन् हो। फाइनल्ली आइपुग्यो नौबिसे। नौबिसे आएसँगै पृथ्वी राजमार्ग सकियो। यहाँ देख्छौँ हामी पृथ्वी राजमार्गको बोर्ड 1973। यो हो नौबिसेको पुल, जो पनि अझै फिनिसिङ भएको छैन। अब नौबिसे नागढुङ्गा अर्को सेक्सन हो। यो सेक्सन चाहिँ लगभग कालोपत्रे चाहिँ छ, त्यही भएर सजिलै निक्लिन पाइन्छ भन्ने आश गरौँ। टाइम अपडेट 4:21, 4 बजेर 21 मिनट गयो। अब यता तलतिर चिसो हुने बेला भइसक्यो। यो खण्ड नागढुङ्गा नौबिसे खण्ड जे होस् मजाकै छ। आहा दाजु बादल, कालो बादल मडार्नु भएको छ त। लागौँ बिस्तारै उकालोतिर। हिमाल त खत्रै देखिया छ, तर भिजिबिलिटी अलि राम्रो छैन। यहीँसम्म आइपुग्दा नि जाम छ, काम छ त जाम छ।
Toll booth ahead. अब यो ट्रकलाई कसरी जित्ने त? Not possible. यो हो नागढुङ्गा सुरुङ। हेडलाइट बाल्नुहोस्। यस्तो पानी झर्दो रहेछ सुरुङभित्रबाट। अब त्यहाँबाट जानु पाए त 2-3, 3-4 मिनटमा माथि पुगिन्थ्यो। अब यताबाट 10 मिनट जति लाग्छ। जाम परेन भने, जाम पऱ्यो भने पऱ्यो, जति पर्छ त्यति बेर लाग्छ होइन त। हामी सिधै धादिङबाट दाजु दाजु या दाजु या साइड लाइट। हे सिस्ने खोला सकियो धादिङ जिल्ला। Welcome to Kathmandu. Kathmandu finally घाम लाग्यो क्षितिजबाट, कडा देखियो सनसेट डाँडोमा। ओहो हो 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 ये फाइनल्ली काठमाडौँ काठमाडौँ बसायो। फाइनल्ली आइपुग्यो नागढुङ्गा। दाजुहरू आगो ताप्दै टाइट के साह्रो खाल्टो बनाएर राखेको, खुरु खुरुसम्म नबनाएर। ओके, टाइम अपडेट 4:45, 4 बजेर 45 मिनट गयो। यत्रो टाइम त लाग्यो लाग्यो। ल यही भयो रोड होइन, कम्तीमा 3.5-4 घन्टा त, 4 घन्टाभन्दा धेरै त लाग्ने नै रहेछ। तपाईँहरू चितवनतिर जाँदै हुनुहुन्छ भने, पोखरातिर जाँदै हुनुहुन्छ भने पनि टाइम छ भने तपाईँहरू हुमाने फाखेलको बाटो हेटौँडा गएर हेटौँडाबाट नारायणघाट, नारायणघाटबाट मुग्लिन आएर पोखरा जानुहोला बाइकमा अथवा सानो गाडीमा हुँदै हुनुहुन्छ भने। किनभने यो बाटो यसै पनि जाम पर्छ, बाइकको हालत पुरै हिलै हिलो भएको छ होइन, जुत्ता देख्न सक्नुहुन्छ, टचर, धुलो उड्ने ठाउँमा धुलो, जाम भन्दा होइन आनन्दको यात्रा गर्न सकिन्छ त्यसरी होइन। अझै घुम्दै जान चाहनुहुन्छ भने दामन पालुङ टिस्टुङ हुँदै हेटौँडा गएर घुमाउरो हुन्छ फेरि, तर घुम्न चाहिँ मजा हुन्छ, त्यसरी जान सक्नुहुन्छ होइन। त्यो भिडियो इन्ड स्क्रिनमा आइरहेछ, हेर्न सक्नुहुन्छ। होइन भने यो बाटो म 3-4 महिना, 2-4 महिना नहिँड्नको लागि सुझाव दिन्छु, गाह्रो छ। निर्माण कार्यको प्रगति हेर्दाखेरि अलिकति सन्तोषजनक छ केही, त्यही नै हो। अब काठमाडौँ आइपुग्यो फाइनल्ली। चन्द्रगिरीको डाँडो यता छ। यो रोड यात्रा मेरो तपाईँहरूलाई सेयर गरेँ, कस्तो लाग्यो प्रतिक्रिया, कमेन्ट, सल्लाह, सुझाव दिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि म राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.